छ्या, के फोहोर गरेर राखेको छ। फोहोर गरेको छ सफा चाहिँ आफूले गर्नु नि, मान्छेहरूले दिमाग खराब गरेर मलाई चाहिँ सिक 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 हुन्छ भनेर फाइदा उठाएको होला। यस्तो जुगा लागिरहेको बेलामा पनि यार पानी छुनुपर्छ, कसैलाई माया लाग्दैन। सब स्वार्थी हो दुनियाँ साला। ब्लाइन्ड डेटमा पनि सब
ओहो वाउ, मेरो बेबी, तिमी त कस्तो हस्बेन्ड मेटेरियल जस्तो देखेको भए। पुछ पुछ, अझै पुछ न, त्यो पुरै सफा हुनु पर्यो नि।
मजा आइरहेछ।
मजा आउँदैन त अनि आफ्नो बेबीले यस्तो मजाले सफा गरेको हेर्दाखेरि।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
त्यहाँ पुछ पुछ न।
यहाँ बस्नु मलाई हेल्प गर न अलिकति।
मैले के हेल्प गर्ने? म तिमीलाई कम्पनी दिन्छु नि त यहाँ यसरी उभिएर।
आयो बस्नु न भने छ्या।
म किन बस्नु फेरि?
अनि म एक्लै बस्नु त नि।
ल बस्दिएँ तिम्रो लागि। ल अब पुछ पुछ न। के हो के हो
सरप्राइज।
के हो यस्तो? चक्लेट ल्याएर दियो क्या?
तिमीलाई कति सरप्राइज। चक्लेट
बाहिरबाट चक्लेट ल्याउन त मिल्दैन। के गर्यो? के हो?
चिम्मा गर, खोल्न पाइन्न नि फेरि।
ल
यसरी एउटा हात थप, यसरी दिन्छु, मुठी बन्द गरिहाल्नु ल।
ल
आगे स्वाद।
कस्तो दामी देखायो तिमीलाई कुर्ता सुरुवालमा। नगर न त्यस्तो यार।
उजा, मेरो कपडे, मेरो कपडे, मेरो कपडे
ओइ तिमीले आज फर्स्ट टाइम यस्तो लगाएको, कस्तो माया फेरि कुर्ता सुरुवाल लाउने केटीहरू पनि लास्ट
अनि किन लडाइदिएको त अनि? पागल भएको छ क्या हो? दिमाग खुस्क्यो, दिमाग खुस्क्यो।
लडाएको होइन हौ, मैले जान जान गएँ। त्यही हो,
कस्तो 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 लास्टै रहेछ यार।
त्यस्तै हो। I love you too.
उजा
त्यस्तो नभन न यार। छे, कपडा चाहिँदैन पछि, कपडाको लागि त्यस्तो भन्ने मलाई।
नसो मलाई उजा। हात कसरी तानेर धसार्दै मेरो खुट्टामा पनि लाग्यो।
म मालिस
कसरी मजा गर्नु पर्ने लिमिट हुन्छ नि, के गरेको यो?
म तेल लगाएर मालिस गरिदिन्छु, कपडा तिमीलाई नयाँ किनिदिन्छु। यो भन्दा
पर्दैन मलाई, तिम्रो केही पनि चाहिँदैन, जाऊ।
त्यस्तो नभन न, आउनु मलाई हेल्प गर्नु, हेल्प गर्न आउन, पोछा लगाउनु पऱ्यो कि।
त्यो फोहोर बनाइदियो यार।
अब मलाई म त्यो त्यति राम्ररी आउँदैन कि, आउनु हेल्प गर्नु न। नरिसाउनु यार, तिमी रिसाउँदाखेरि झन् दामी देखिन्छ, झन् फिलिङ्स आउँछ फेरि। नरिसाउनु।
मसँग नबोल है तिमी,
रिसाउँदाखेरि पनि थाहा छ मलाई, देखाएको हो, देखाएको हो मनमा नि त।
चुप।
म चिन्छु नि मान्छे। ल ल ल ल, I'm sorry, म मालिस गरिदिन्छु।
उता नसो मलाई।
त्यसो नहेर्नु भने त्यत्रो भन्दाखेरि पनि तिमीले के गरिदिनु पर्यो ल भने क्षतिपूर्ति दिनु पऱ्यो। यसको कति पऱ्यो ल भने यसको इन्टु 3 टाइम्स क्षतिपूर्ति दिन्छु म।
कस्तो लडाइदियो मेरो यहाँ ढाडै दुख्यो, यहाँ खुट्टामा कता ढाडमा कता।
हो त्यो चाहिँ तिमीलाई मैले के यसो टक्क लाएर जिम सिम गरेर क्या, अनि त्यसपछि अलिकति अलिकति
तिमीले मलाई सिकाउनुपर्छ के गर्ने के नगर्ने भनेर। तिमी चुप ला, तिमी जाऊ यहाँ सफा गर यो।
भ्याट्ट पछारिनु भएन नि त।
अनि किन पछारिदिएको? किन जानकारी पछारिदिएको? किन पछारिदिएको?
सरी, तिमीले मलाई 10 चोटि हानिसक्यौ, हिसाब किताब बाँकी रहेको छ है मैले फेरि।
के के हिसाब किताब? मलाई किन लडाइदिएको?
मैले तिम्रो जाने, मैले जाने तिम्रो तान खोजेँ।
दिमाग खुस्क्या क्या?
अब यसो यसो यहाँ आउँ त
बौला हो, पागल हो त, साइको हो। पहिल्यैदेखि मलाई लागेको थियो त साइको भनेर।
ल। हो म साइकै हो ल, यहाँ आउनु, बस त, बस त, सिकाउ त अब।
उता किन बस्नु म फेरि लडाइदिनुलाई?
तिमी किन त्यति रिसाएको?
अनि किन लडाइदिएको मलाई?
मैले जान जान लडा हो त, तान्न खोजेको, माया गर्न खोजेको, लडेर त के गर्नु त नि? हानिदियो नि 10 झापड हानिसकेको त, यतिको झापड मैले त एक झापड थापेको पनि मेरो 1 लाख रुपियाँ चार्ज हो। 10 लाख तिमीले 10
के को 1 लाख? मलाई यहाँ किन लडाइदिएको?
मैले जाने लडा हान्ने क्या, त्यो तान्न खोजेको।
किन जाने लडाइ? तिमीले जान जान लडाइदिएको।
त्यो हात चाहिँ ठाउँमा राख्नु तिम्रो हात चाहिँ मलाई तिम्रो त अब मुख हेर्दा नि हातै हेर्नुपर्ने जस्तो बेला भइसक्यो, जतिखेर पनि हातै हेर्न मन लाग्छ, कुन बेला भ्याट्याएर हान्छ। सरी भने त मैले तेल लाएर मालिस गरिदिन्छु
तिमीलाई त ट्रस्ट गर्ने खालको मान्छे नै होइन रहेछ के। तिमीलाई ट्रस्ट गरेर झन् मैले हात दिएँ, तिमी चाहिँ मलाई लडाइदिने।
तिमीलाई। मैले अहिले त्यो तिमी नलडेको मैले तिमीलाई यस्तो अँगालमा आयो भने चाहिँ तिमीले अर्कै हुन्थ्यो, तर मैले त्यस्तो गर्न खोजेँ हो नि त, लडेर त के गर्नु त, मेरो गल्ती हो त। के कहाँ लाग्यो भन त, म मालिस गरिदिन्छु अहिले।
जाऊ, पर्दैन पर्दैन, अह पर्दैन पर्दैन।
साँच्ची भनेको हो, साँच्ची गरिदिन्छु ल। त्यो कहिलेकाहीँ मिस्टेक भइहाल्छ त। तिमीले यति सानो कुरामा मलाई कस्तो यार, एउटा कुर्ता सुरुवालको लागि तिमीले मलाई
कस्तो सानो कुरा? मलाई यहाँनिर यसरी के अरे पानी नै पानी भएको ठाउँमा चिप्लेर, पानी नै पानी भएको ठाउँमा चिप्ले के अरे चिप्लाएर लडाइदिने तिमीले मलाई।
कुर्ता सुरुवाल एकदम कस्तो यहाँ दिमाग खराब गरेर एउटा कुर्ता उँभो भने 10 झापड हाने तिमीले।
अनि त्यसपछि
कोठामा त होइन कि यहाँ मेरो घुँडामा पनि लाग्छ, खुट्टामा पनि लाग्छ, मेरो ढाड पनि सर्क्या त्यहाँ तिमीले त्यसरी लडाइदिएर।
मैले जानी जानी होइन नि त।
कस्तो खालको मान्छे हो तिमी? उता
उया पेटमा दुख्यो यार मुस्कान, के भयो दुखिरहेछ?
किन आएको यहाँ?
I'm sorry, sorry भन्न आएको, अलिकति जाउँ न बस्छु। के भयो दुख्यो?
जे मन लाग्छ त्यही गरेर सरी भन्न पाइन्छ?
सरी नि त हो बाबा, मैले तिमीलाई यस्तो हो नि त,
मान्छेलाई घाइते बनाइदिने अनि त्यसपछि आएर सरी भन्ने?
त्यस्तो होइन, मैले तिमीलाई त्यो जानी त्यो
तिमीलाई थाहा छ त मेरो घुँडामा घाउ छ भनेर,
मलाई यस्तो हो क्या, मलाई कस्तो नि चिसो लागिरहेछ होइन, अनि सब कस्तो सबै पानी पखाएको छ, अनि त्यो गरिरहेको त्यो यसो दिमाग खराब भइरहेको छ, तिमीलाई मैले यसरी तानेर आफूतिर ल्याउनु खोजेको, तिमी पनि ठ्याक्कै त्यतिखेर लड्यो क्या, मलाई के थाहा त म त्यसरी लडाउँछु तिमीलाई। अनि तिमी त्यस्तो रिसायो,
अनि किन हात देऊ भनेर अनि हात समातेर किन लडाइदिएको?
हात समातेर लडाएको होइन नि, हात समातेर तान्न खोजेको आफूतिर लड्यो तिमी, मैले जानी जानी गरेँ होइन नि त,
आफूतिर तान्न खोजे होइन, तिमीले मलाई जानी जानी लडाइदिएको यार। म चाहिँ तिमीलाई ट्रस्ट गरेँ, तिमीलाई कसरी अरू बेला पनि म तिमीलाई कसरी ट्रस्ट गर्नु त?
होइन क्या प्लिज त्यस्तो होइन क्या। त्यो अनि त्यो सानो एउटा त्यो टोइलेटको अगाडि सुन न,
त्यस्तो ट्रस्ट ब्रेक गर्ने हो? तिमीलाई ट्रस्ट गरेर मैले हात दिने अनि तिमीले चाहिँ मलाई खाल्टोमा हालिदिने, त्यस्तो त भएन नि।
बात तो सही है।
यस्तो हो कि त्यो बुझेँ मैले त्यसको लागि त सरी भने त यस्तो हो नि त, मैले तिमीलाई त्यो लडाउनलाई भनेर भने त लडाउनलाई होइन भनेर त मैले त तिमीलाई तानेको, आफूतिर तानेको।
विश्वास गर्ने अलिकति बाटो पनि देखाउनु पर्छ नि यार।
अनि त्यत्रो त्यसो त्यहाँनिर पोसा गइरहेको बेलामा कसैले कोही पनि आएको थिएन मसँग, मेरो साथीहरू कोही पनि थिएन, अनि तिमी आयो, तिमीलाई तानेर यसो तिमीलाई पनि सिकाउँ म यसो गरौँ मिलेर भन्ने हिसाबले गरेर तिमी लड्यो त्यतिखेर।
राम्रोसँग भने भए म तिमीलाई हेल्प गर्थेँ क्या त्यहाँ सफा गर्नको लागि। उल्टै लडाइदिने, मेरो यहाँ यो हड्डी पनि दुखिरहेको छ, अस्तिबाट दुखिरहेको छ, त्यही माथि हात पनि यसरी थेचार्यो हेर, यसरी थेचारेर मेरो यहाँ हड्डी पनि दुखिरहेछ, यहाँ फ्र्याक्चर भयो जस्तो छ।
जिन्दगीमा होइन यस्तो लडाइँ त कति लडिन्छ लडिन्छ, कति हुन्छ हुन्छ, यो सानोतिनो यसो कुराले गर्दाखेरि हेर त
कति लडिन्छ लडिन्छ, झुकेर लडेको र जानी जानी लडाएको, मान्छेले आएर जानी जानी घोप्टाइदिएर लडाएको त्यो छुट्टै कुरा हो क्या।
जान्छ नि होइन नि त, त्यस्तो मान्छे अरे यार
यो मेरो यो एउटा मेरो यहाँ मात्रै दुखिरहेको छ, यो मेरो पुरै एउटा हातै दुखिरहेको छ यहाँ।
सानो लड्दाखेरि अलिकति लड्दाखेरिमा तिमीलाई अलिकति ताने मैले लडेँ, त्यसमा 10 चोटि सरी भन्छ, तिमीले पनि मलाई हानिसक्यो, त्यही पनि तिमीले कस्तो त्यो त्यही कुरालाई इस्यु बनाएको बनाइ गरे क्या मुस्कान।
अलिकति होइन के, मलाई दुख्यो नि त। त्यो कुट्नेलाई के थाहा हुन्न क्या, अचानकलाई थाहा हुन्छ कति दुख्छ कति पीडा हुन्छ भनेर।
के भएको?
के भएको खै, कहाँ लड्यो भने
ए या जिन्दगी त मलाई टेन्सन भइरहेको, मलाई टेन्सन भइरहेको बेला मैले त्यसो त्यत्तिकै हुँदाखेरि तिमी रिसाएको।
यहाँ मेरो अस्तिबाट यहाँ तिमीहरूसँग तिमीहरू र अप्ठ्यारो गरेर सुतेर तिमीहरूसँग सुत्दा अप्ठ्यारो भएर मेरो यहाँ हातको हड्डी पहिल्यैदेखि दुखिरहेको थियो, त्यही माथि मलाई दिप्लवले लडाइदिएर मेरो यहाँ पुरै एउटा हातै फ्र्याक्चर
के भयो खै?
तिमी उता बस्नु कुरा गर, तिमीहरू उता बस्नु एकछिन,
भयो जस्तो छ। अनि मेरो यो
भयो।
तिमीहरू कुरा गर।
अनि यत्रो
घुँडाको घाउमा पनि
बोल, कुरा गर।
लडाइदिने तिमी के भएको?
अनि लायो यहाँ, मलाई एक्सिडेन्ट गराइदियो।
ए बाबा यत्रो एटेन्सन चाहिन्छ त अनि कस्तो कुरा गरेको यार, सक्यो त अनि तिमी सबै सुनाउनु, सबै गाउँमा सुनाउने हो नि, कस्तो ऱ्याङ हानेको भने सरी भनिसक्यो त यार, सानो कुरामा पनि त्यसो गर्ने, सब कुरा सुनाउनु पर्छ तिमीले।
सरी भनेर हुन्छ अनि
अनि त्यो कुराहरू तिलको पहाड नबनाउनु न यार, त्यस्तो गर्दाखेरि सानो कुरामा त्यस्तो तिमीहरू त्यत्रो सबैजना सुनाएर दुनियाँ गरेर बेइज्जती
के भएको दिप्लव, तिमी किन रिसाइरहेछौ यार तिमी?
सानो कुरा यहाँ मान्छे मरे पनि सानो कुरा लाग्छ तिमीलाई त।
गरेर मेरो के गर्नु खोजेको? रिस उठ्दैन यार, मलाई पनि रिस उठ्छ नि, म कस्तो पैसामा त्यतिखेर के गरेर आएको थिएँ, तिमीहरू कस्तो नबुझेको तिमीहरूले यार, सानो सानो कुरा रिस नमाऊ न तिमीहरू।
अनि बिस्तारै बोल्दा नि हुन्छ त, अनि के भएको?
ए तिमी चुपेर साइन लगा न, तिमी नबोल्ने, तिमी बोल्ने किन जरुरत छ अहिले?
किन कराइरहेको तिमी?
घिउमा आगोमा घिउ थप्न आएको थिएँ,
किन कराएको तिमी यार? जोर जोरले बोलेर चिच्याउनु पर्छ, सबैलाई सुनाउनु पर्छ, तिमी सुनाइरहेछौ, उसले सुनाइरहेछ त।
सुनाएको मैले सुनाएको उसले हो पहिला।
उसले हामीलाई भन्दैन त, हामी साथी होइन उसको।
तिमी यहाँ बस्छौ,
किन जानु म मेरो कोठाबाट, तिमी जाऊ न हाम्रो कोठाबाट।
तिमी ल्याङ नगर है मसँग, ल्याङ नगर है फेरि तिमीसँग मेरो के कुरा भइरहेछ?
कस्तो मान्छे छ, के भएको तिमी?
तिमीसँग मैले के कुरा गरिरहेको छु अहिले? के गरिरहेको छु? बोल्न आएको छु म? छैन नि होइन, उसको र मेरो बिचमा कुरा भइरहेछ नि त अहिले।
अनि उसलाई लडाइदिएछौ त, अनि त्यसपछि उसले हामीलाई सेयर गर्न नमिल्ने के भएको?
सेयर गर्न मिल्ने त यहाँ सबै गाउँ ढिँडा पिट्नु त भएन नि त यार, सानो कुरामा यार त्यत्रो
भयो ल, भयो
सबैलाई त भनेको छैन नि यार, के
मैले 10 चोटि सरी
तिमी सर्ट आउट गर।
भएको?
भनिसकेँ यार, म आफू सन्चो छुइनँ यार, आफू नभएको बेलामा मलाई दिमाग मेरो
बोल बोल बोल, सर्ट आउट गर।
भन भन ल, के भन्नु छ बिस्तारै भन्दा नि हुन्छ त, अनि उसलाई राम्ररी बोल न।
ऊ भइरहेछ। भन्दैछु सरी भनेर 10 चोटि अघि भनिसकेँ, खालि त्यही कुरा त्यो कुरा।
त्यसरी सरी नभन त, अलि राम्रोसँगले भन न।
I'm sorry भने त नि सरी मैले के गरिदिनु पर्छ, म तिमीलाई भने त तिम्रो लुगा फोहोर भयो, तिमीलाई म लुगा किनिदिन्छु नयाँ होइन, म तिमीलाई मालिस पनि गरिदिन्छु,
यहाँ नछोए, यहाँ दुखिरहेछ, पर्दैन।
लुगा उठबस गर न त नि उसलाई, उसको लागि भइगयो त नि होइन?
सानो कुराले इस्यु नबनाउनु यार। ए यो टप मोडल या तिमी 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 यहाँ तिमी मुस्कान नै तिमी बन, तिमी ए तिमी टप मोडल बन, तिमी मुस्कान बन, सब डाइरेक्सन तिमीले देऊ मलाई।
झन् राम्रो भनिदिइरहेको छु। ओइ झन् राम्रो भनिदिइरहेको छु त, त्यसले मान्छे के मलाई थाहा छैन उसको बानी।
ए आमा हो तिमीहरू त यार मलाई त कस्तो तिमीले कसले
गर्ने बेला आफै आफै बिगार्छ, अनि त्यसपछि राम्रो भनिदिँदा पनि नभने के ल
केही छैन, कहिलेकाहीँ यस्तै हुन्छ कि अब जानेर होइन नि त।
होइन, मैले जानेर गरेँ, मैले उसलाई यस्तो हो क्या, म पैसा लगाइरहेको बेलामा म रियल भनौँ मुस्कान भनेर म सरप्राइज दिनुलाई यसरी आएर यसरी अँगालो मार्नु त खोजेँ होइन, तर लड्यो कि अलिकति ऊ लड्यो, अनि लडेपछि अनि मैले त्यतिखेर ल मलाई पनि नराम्रो लाग्यो नि त, अनि मैले सरी कति 100 चोटि भनिसकेँ, मैले गालामा मैले 10 चोटि पिटाइ पनि खाइसकेँ झराम झराम
ए त्यो
होइन,
त्यसरी,
केटा हो कि त्यस्तो भए
ठिकै छ, ठिक
अनि
चिप्लेर लड्यो होला नि त
छ।
मैले पनि त पिटा खाने, अनि मैले उसलाई भनेँ
होइन? अब छोडिदेऊ न मुस्कान,
झुकेर होइन के, जानी जानी हो, जानी जानी हो।
उसको क्षतिपूर्ति पनि म गरिदिन्छु भने त, मैले जानेर मलाई के लुगा किन्नलाई उ गर्नलाई मलाई पैसा चिलाइरहेको छ र मैले नजानेर त्यो मैले तानेर अँगालो मैले बाँध्न खोजेको थिएँ, त्यतिखेर त्यस्तो भयो होइन। तिमीहरू बुझ्छौ भने, तिमीले बुझ्छौ भने बुझ, तर दसतिर हल्ला नगरेर दुनियाँको कुरा गरेर, दुनियाँले कुरा गरेर रमिता देखाउनु भन्दा होइन।
भइगयो त, छोडिदेऊ न। उसले झुकेर उसले जानी जानी होइन क्या मुस्कान।
जस्तो मान्छे जिन्दगीमा कति लड्नुपर्छ यार, यो त केही पनि होइन। मान्छे कति लड्नुपर्छ जिन्दगीमा। यसै सानो कुरामा यस्तो भयो भनेदेखि
मान्छे लड्नुपर्छ नि, अर्काले आएर लडाइदिने हो त? लड्नुपर्छ भने तिमी आउँदै दिनदिनै आउँदै मलाई लडाउँदै गर्ने हो त?
देख्यो अहिले पनि उसले के भन्छ, म लडाइदिएको भन्छ क्या।
आऊ विप्लव, तिमी त लास्टै उसको तिमी चाहिँ किन
तिमी त न्यायाधीश गर, न्यायाधीश बन, जाऊ त्यहाँ खाटमै चढ, बरु त्यो किचनबाट त्यहाँ होला के हतौडा म ल्याइदिन्छु होइन, थालमा ठोक्नु होइन, अनि उठबस गर्न भन्नु, उयो गर्न भन्नु, बुझ्यौ?
बौलाइसक्यो यो त। छ्या, तिमी के भएको? तिमी चाहिँ किन एग्रेसनमा आएको नि?
नबोल है तिमी प्लिज, मलाई तिमी बोलिरहेको छौ नि, मलाई झन् धेरै रिस उठ्छ।
विप्लव,
तिमी पोजिटिभ कुरा गरिरहेको छौ नि क्या, बुझ्यौ?
मैले राम्रै भन्न खोजिरहेको छु, तिमी झर्केर हुँदैन के?
मैले त्यो त मैले आफ्नो गल्ती स्वीकारेँ त गल्ती मैले गल्ती गरेँ ल, मैले तानेँ, मैले अँगालोमा हाल्न तानेको ल, तिमीलाई त्यस्तो, तिमीलाई त्यस्तो लाग्छ भनेदेखि ल मैले तिमीलाई ताने नै ल, तिमीले सोचेको सही होइन, त्यसको लागि मैले सरी भनिरहेको छु त नि, गरिरहेको छु त नि, कस्तो तिमीहरू नबुझेको?
भयो कि छोडिदेऊ न, भयो न, भयो।
यो सानो यो कुराले गर्दाखेरि यत्रो ठुलो इस्यु हुन्छ भनेदेखि मैले तिमीसँग जिन्दगी कसरी काट्ने ल भन?
सानो कुरा होइन नि त, ट्रस्टको कुरा हो नि त। मैले त तिमीलाई ट्रस्ट गरेर हात अगाडि बढाएको थियो, तिमीले मलाई लडाइदियौ नि त। अनि तिमीलाई ट्रस्ट गरेर मलाई
तिमीलाई मैले जिन्दगीबाट लडाएको छुइनँ नि होइन, जिन्दगीबाट लडाएको छुइनँ नि मैले तिमीलाई होइन, सानो कुरा न हो यो।
त्यस्तो बेसरी मलाई थाहा छ नि त, त्यस्तो बेसरी तानेर भुइँमा पछारिदिएको मलाई थाहा छैन, मैले फिल गरेको छैन, मलाई दुखेन।
तिमी त्यसरी नसोच क्या, मैले तिमीलाई त्यसरी तानेर गर्ने भएको भए, त्यसरी तान्ने लडाउने इन्टेन्सन भएको भए मैले पहिला पनि गर्थेँ होला नि तिमीलाई मैले होइन।
तिमीले बिस्तारै पनि त तान्न सक्थ्यौ नि।
तिमीलाई त मैले जहिले पनि प्रोटेक्ट, जहिले पनि मैले प्रोटेक्ट नै गरिरहेको हो नि त होइन।
त्यहाँ भुइँमा पानी हालेर त्यो पानीमाथि चिप्लाएर लडाइदिने तिमीले मलाई।
जानेर होइन भनेपछि त म आफ्नै मलाई सन्चो भइरहेको छैन यार, तिमीहरू किन नबुझे यार मलाई यार, तिमीलाई के मलाई जहिले यस्तै हुन्छ क्या, बरु भन, बरु मलाई त तिमीहरू होइन, मलाई यस्तो क्या, मलाई यो कन्फ्युजनमा राखेर मलाई यसरी माया गर्नु छैन हेर होइन, मलाई बरु सिधै भन के छ कसो छ।
भगवान, भयो कि तिमीहरू किन यस्तो झगडा गरेको? विप्लव, मुस्कान, उसको कुरा नगर।
तर सानसानो कुरालाई हुन्छ नि मान्छेलाई एचआइभी लगाएपछि त्यो घाउ पनि निको हुनलाई एकदम टाइम लाग्छ भन्छ होइन, त्यो एचआइभी चाहिँ मेरो मायामा नलगाऊ तिमी, बुझ्यौ?
नरिसाउ कि दिप्लव,
झन् यो धेरै झगडा
म रिसाएको छुइनँ, म सरी भन्न आएको, मैले इभन त्यहाँ पनि 10 चोटि सरी भने पिटाइ पनि खाएँ मैले, त्यसरी मलाई अहिलेसम्म कसरी त्यसरी हानेको छैन।
ल दुईजनाको लागि म एउटा लाइन पढेर सुनाउँछु। यहाँ पढ्दा पढ्दै मैले लाइन पनि भेटेँ, दुईजनालाई मिल्छ यहाँ हेर। रिसाउनु भन्दा रुनु जाति, किनकि रिसले अरूलाई आघात नपुर्याई छोड्दै छोड्दैन, जबकि आँसु शान्तपूर्वक निस्किन्छ। त्यही भएर रिसाउनु हुँदैन कि रिसले अब एक्लै अर्काले
सही कुरा गर्यो अहिले, यति कुरा बुझ्नुपर्छ नि कमसेकम। यो किताब तिमी यो किताब पढ्न देऊ न, एक्लै एक्लै पढ्ने तिमी पढ्न देऊ न।
त्यही भएर त मैले सुनाउँदैछु नि त, यहाँ भर्खर मैले पढेर भेटेँ
मुस्कान
यस्तो हो क्या,
नि त।
भयो क्या, भयो, छोडिदेऊ अब तिमीले।
अब कहिलेकाहीँ यस्तो भइहाल्छ नि यार, सम्बन्धमा कहिलेकाहीँ
त्यही त
पछि
यस्तो
भनेको त कहिलेकाहीँ
रिसाउनु।
हुन्छ क्या, सधैँ राम्रो पनि हुँदैन, सधैँ
हुन्छ, तर यो कुरालाई हेर तिमीहरूलाई यति ठुलो
उसले
नराम्रो पनि हुँदैन।
इस्यु बनाउनु जरुरत थियो त यो कुरालाई?
भनिरहेको छ न सरी। अहिले छोडिदेऊ न, ऊ रिसाएको स्वरमा छ। तिमी अहिले जाऊ न, पछि कुरा गर्नु क्या उसँग। म
ए तिमी यहाँबाट निस्केर जाउ त अहिले, तिमीलाई म हेर यहाँ झ्यालबाट टिपेर फाल्छु मैले, धेरै ल्याइ नगरे मलाई।
तिमी यहाँ केटीको रुममा आफै आउँछ अनि गर्छौ।
उसको मेरो बिचको कुरा तिमी किन बिचमा ल्याइ गर्ने भने के बिचमा किन तिमी ल्याइ हान्छ?
ऊ रिसाइरहेको छ नि त अहिले, उसँग त्यसरी नबोल क्या तिमी, झन् तिमीहरूको कुरा ठुलो हुन्छ।
हँ? तिमी चाहिँ आगोमा घिउ थप्ने काम नगर न, यो कुरा तिमीले किन गरेको अहिले भन त? हँ? तिमीले उसलाई मनमानी झन् तिमीलाई आगो बाल्न मन छ,
के भएको त तिमी यार उसको?
भयो कि भयो भयो भयो, बोल
उस गर्न मन छ, बिचमा प्याच्च तिमीहरू नबोल क्या, उसको मेरो बिचमा कुरा हो नि होइन।
ल, बोल के, बोल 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 बोल, अब हामी बोल्दैनौँ ल।
ल भन, जे भन्नु छ भन, बोल्दिनँ।
तिमी यता आऊ
ल बस यहाँ, बसेर कुरा गर। जाऊ, जान्न म, बस यहाँ।
ल, जाऊ बाहिर एकछिन जाऊ।
किन जान्छु मेरो कोठाबाट?
नजाने हो भनेदेखि पिन ड्रप साइलेन्स, बिचमा प्याच्च बोल्ने होइन।
बोल न त, मैले केही भनेको छैन, बोल।
सबैजना वकिल, सबैजना न्यायाधीश,
त्यहाँ दुखिरहेछ, त्यहाँ दुखिरहेछ भनेको अघि लडाएर।
I'm sorry भने त नि, अब मालिस गरिदिनुपर्छ।
पर्दैन, पर्दैन,
हँ? के गरिदिनुपर्छ भन न त।
केही नै गर्नु पर्दैन क्या, मलाई एक्लै छोडिदियो, म एक्लै बस्न चाहन्छु एकछिन।
मैले तिमीलाई म यो यस्तो अवस्थामा कसरी एक्लै छोड्नु भन त? मैले जानेर गरेको होइन, त्यति विश्वास गर न। मैले तान्न खोजेँ गर्ने कुरा के भयो, के गर्न खोजेँ, के भयो क्या? आज बिहान बिहानै राशि पनि राम्रो थिएन जस्तो लाग्यो मलाई आज मेरो होइन, सबै बिग्रिरहेको छ क्या मेरो, चिसो लागिरहेको छ, रुगा ज्वरो आइरहेको छ मलाई, त्यो फ्रस्ट्रेसन पनि थियो त्यहाँनिर। तिमीले त्यसरी मैले तिमीलाई तान, त्यसरी मैले तिमीलाई के के भनेँ, तर मैले जानेर तानेको चाहिँ होइन क्या।